सङ्घीयता कार्यान्वयन हामी पहिलो पटक गर्दैछौँ। यो सबैका लागि अनुभव नयाँ छ, त्यसकारणले केही अलमल छ, केही स्पिरिटमा चाहिँ कमी छ, केही प्लानिङमा चाहिँ अनुभवको कमी छ। जनताले चाहे जस्तो गरी सर्भिस डेलिभरी भएको छैन, यो कुरा सरकारलाई थाहा छ। जनताले चाहे जस्तो तीव्र गतिमा हामी जुन गति जनताको अपेक्षामा छ त्यो पुगेका छैन, यो कुरालाई हामीले स्वीकार गरेका छौँ। तर भएकै छैन भन्ने सही होइन, त्यो दिशामा अगाडि बढेको छ र यसलाई यो सरकारको कार्यकालको अन्त्यसम्म जाँदाखेरि हामी धेरै विषयहरू, चाहे वृद्ध भत्ता वृद्धि गर्ने कुरा होस्, चाहे युवाहरूको लागि स्वरोजगार कार्यक्रमहरू हामीले गत वर्षबाट सुरु गरेको एउटा महत्वाकांक्षी प्रोजेक्ट, हरेक युवालाई हामीले 6 महिनाको रोजगारी दिन्छौँ। रोजगारी दिन नसकेको खण्डमा 3 महिनाको चाहिँ बेरोजगार भत्ता खातामा हालिदिन्छौँ। गत वर्षबाट सुरुवात भयो। गत वर्ष चाहिँ लास्टमा भएको हुनाले त्यति प्रभावकारी भएन, तर यो वर्षबाट प्रभावकारी कार्यान्वयन हुन्छ त्यसको, जसले गर्दाखेरि वडादेखि केन्द्रसम्मको सरकारले हरेक युवाहरूलाई कसरी चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्ने, कसरी चाहिँ जब क्रिएट गर्ने, रोजगारीमा कसरी मान्छेलाई लगाउने भन्ने बारेमा चाहिँ सबै मान्छेहरू योजना निर्माणमा लैजाने, सिङ्गो मुलुकलाई र विदेश जाने बाध्यताबाट युवाहरूलाई मुक्त गर्ने अभियान हो यो। निकै महत्वाकांक्षी प्रोजेक्टको रूपमा चाहिँ हामीले सञ्चालन गर्दैछौँ। यी र यस्ता थुप्रै कार्यक्रमहरू सहित गाउँ गाउँका विद्यालयहरू, हरेक गाउँपालिकाहरूमा कम्तीमा एउटा प्राविधिक शिक्षालय निर्माण गर्ने, हरेक गाउँपालिकामा 15 बेडको अस्पताल निर्माण गर्ने, गाउँहरूमा सञ्चालन गरिएका बर्थिङ सेन्टरहरूलाई अपग्रेड गर्ने, ज्येष्ठ नागरिक सेवा केन्द्रहरू, युवा सेवा केन्द्रहरू निर्माण गर्ने, विभिन्न ठाउँहरूमा चाहिँ युवाहरूका लागि रोजगारमूलक ट्रेनिङहरू सञ्चालन गर्ने लगायत कार्यक्रमहरू हाम्रै मन्त्रालयले पनि सञ्चालन गर्दैछ। यो वर्ष सङ्घीय सरकारले, स्थानीय सरकारले पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन्। त्यसकारणले हामीले भन्ने बित्तिकै सबै कुरा नभए पनि व्यवस्थित ढङ्गले, योजनाबद्ध ढङ्गले धेरै कार्यक्रमहरू अगाडि बढेका छन्, जसको परिणाम आउनलाई केही हामीलाई टाइम लाग्छ। फेरि पनि सरकारले मात्रै आफै एक्लै गर्न सम्भव छैन। चाहे स्थानीय सरकार भन्नुहोस्, चाहे प्रदेश वा केन्द्र, सरकारले गर्ने भनेको प्लानिङ हो, इनिसिएटिभ हो, पहल कदमी हो, त्यसको चाहिँ नेतृत्व हो। बाँकी चाहिँ आम नागरिक समाजले, आम जनसमुदायले, सबै राजनीतिक दलहरू, सबै प्रकारका संयन्त्रहरू, सरकारी गैर सरकारी सबै संयन्त्रको परिचालनबाट मात्रै परिणामहरू हासिल गर्न सम्भव छ। चाहे युरोप अमेरिकाको कुरा गर्नुहोस्, चाहे चीन पछिल्लो चरण विकास गर्ने सिङ्गापुरको कुरा गर्नुहोस्, सबैको मोडेल यही नै हो। सरकारले नै गरिदिन्छ सबै कुरा भनेर बसेर एउटा सडकमा चाहिँ एउटा माथि एउटा बाँस आएर चाहिँ ढल्यो, अब कहिले बजेट आउँछ, कहिले वडा अध्यक्ष आउँछ, कहिले डोजर आउँछ भनेर त्यति एउटा बाँस काटेर फाल्ने सम्मको चाहिँ नि जाँगर नगर्ने, त्यो जनता रहन्जेलसम्म चाहिँ कहिले पनि चाहिँ त्यो मुलुकले विकास गर्दैन। कम्तीमा आफ्नो घरको आडको नाला कुलो आफै काट्ने, भएको दुईवटा ढुङ्गा आफै सार्ने, बाटोमा बाँस लत्र्या छन् काटेर पन्छाउने सम्मको चाहिँ क्रियाशीलता जनताको चाहिन्छ। त्यसकारण सरकारको नेतृत्व, सरकारको पहलकदमी, सरकारको योजना र आम जनताको सक्रिय सहभागिताबाट मात्रै मुलुकको प्रगति सम्भव छ। त्यो कुरा टोलको पनि हो, वडाको पनि हो र होल नेसनको हकमा पनि यही कुरा नै लागू हुन्छ। त्यसकारणले हामी सबैले रचनात्मक ढङ्गले, जसरी कि एकजना निमबहादुरजीको प्रयत्नमा बैकुण्ठपुरी सङ्ग्रहालय यहाँनिर आइपुग्यो, उहाँको सक्रियता भयो, तर सहयोग सबैले गर्नु, सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुभयो। यो लेभलमा आएको देखेपछि सरकारले पनि सहयोग गर्यो। अझै यसलाई सबैले थप सहयोग गर्दै जाने, मद्दत गर्दै जाने, अझै माथिल्लो लेभलमा पुर्याउने, त्यो चाहिँ यहाँको सबै अर्घाखाँचीका जनताका लागि, सबै टोलवासीका लागि फाइदाको कुरा हो। यसको फाइदा यहाँ जति मान्छे आउँछन् डुल्छन्, यहाँको इकोनोमीमा जुन सर्कुलेसन चल्छ त्यो चाहिँ निमबहादुरका लागि मात्रै हुने होइन, चुतराबेसीका होटलवालालाई पनि हुने हो, बसवालालाई हुने हो, जिपवालालाई हुने हो, पेट्रोल पम्पको मान्छेलाई हुने हो, चाय पसलेलाई हुने हो, अर्को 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 गर्दा गर्दै बारीमा तरकारी फलाउने मान्छेलाई, प्याज फलाउनेलाई, बोका पाल्नेलाई, गाई पाल्नेलाई, दुध दुहुनेलाई सबैलाई फाइदा पुग्छ। त्यस कारणले चाहिँ हामीले कुनै पनि योजना हाम्रो सामूहिक योजनाको रूपमा ग्रहण गर्नुपर्छ, त्यसरी लगानी गर्नुपर्छ, सहयोग गर्नुपर्छ। यहाँहरूले गर्नु पनि भएको छ र यो स्तरमा आएको छ। त्यसका लागि यहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रममा उपस्थित हुने, यो बैकुण्ठपुरीको अवलोकन गर्ने अवसर जुटाइदिनु भयो। मैले साथीहरूलाई बाटोमा भने पनि म धेरै चाहिँ समयदेखि अर्घाखाँची डुलेको घुमेको पैदल नै म सिद्धारादेखि यतापट्टिको यो खिदिम, बलकोट, जिदिका लगायतका यतापट्टिका यिनी बाँकी, अर्घा सबै सबै पैदल हिँडिरहेको हुनाले म चाहिँ कम बेसी मान्छे पनि चिन्छु र अर्घाखाँची चाहिँ म गइरहेको छु जस्तो मलाई लागेको थियो। तर खासमा चाहिँ म मन्त्री भएपछि चाहिँ यहाँ आएको रहेनछु। गत साल आएको थिएँ एउटा कार्यक्रममा प्युठान जाँदै गर्दा, र फर्मल प्रोग्राममा चाहिँ आएको रहेनछु। मलाई चाहिँ गइराखेको छु अर्घाखाँची, सबै थाहा छ भनेर जस्तो लागेको थियो। त्यसो भए त्यति नजिक भएछ र अनि फेरि आउन छुटेछ। त्यसकारण एउटा औपचारिक कार्यक्रममा यहाँ आउने, यहाँहरूसँग अन्तर्क्रिया गर्ने, भेटघाट गर्ने अवसर जुन जुटाइदिनु भयो त्यसका लागि आयोजक मित्रहरूप्रति हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्दै सङ्ग्रहालयको निरन्तर सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैको दीर्घायु, सुस्वास्थ्य र प्रगतिको कामना सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।